राजसंस्था पुनर्स्थापनाको नारा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार काठमाडौँमा जनप्रदर्शन गर्ने घोषणा गरेको छ। चरणबद्ध रूपमा देशैभर आन्दोलन गर्दै आएको राप्रपाले मंगलबार राजधानी केन्द्रित शक्ति प्रदर्शन गर्ने तयारी गरेको हो। चैत 15 को आन्दोलनमा पक्राउ परेका आफ्ना नेताहरूको रिहाई, तिनकुने घटनाको न्यायिक छानबिन, व्यवस्था बदल्ने लगायतका मागसहित राप्रपाले लगातार आन्दोलन गर्दै आएको छ। मंगलबार भने राप्रपाले अन्य राजावादी दल संघ संगठन सहितको समर्थनमा काठमाडौँमा सडक आन्दोलन गर्ने भएको हो। राप्रपाको आन्दोलनलाई नवराज सुवेदी, जगमान गुरुङ, दुर्गा प्रसाई, स्वागत नेपाल लगायतका राजावादी सम्मिलित संयुक्त जनआन्दोलन समितिले पनि साथ दिने बताइसकेको छ।
अब साथ त छ, तर चाहिँ त्यही अब सहभागी मात्र छ हैन, पूर्ण चाहिँ कार्यक्रमहरू सेटिङ चाहिँ उहाँहरूको छ। अब कुन पाराको छ त्यो उहाँहरूले जान्ने कुरा हो। यो कुरा त त्यो त उहाँहरूले बुझ्ने पर्ने कुरा हो नि त। हिजो दुर्गा प्रसाईसँग यही कुरामा हाम्रो विमति हो नि त। के भन्दाखेरि अब सधैँ उहाँले घोषणा गर्ने, डेट तोक्ने, ल आउनुहोस् आउनुहोस् साथ दिनुहोस्। तर यस्तो सरकारले, यति क्रूर सरकारले त्यति सजिलै छोडिदिन्छ भनेर त आश गर्न चाहिन्न थियो। त्यस कारणले उनीहरूसँग क्रूरताको रूपमै जानको लागि त के कति किसिमको चिजहरू सोच तयार गर्नुपर्छ, जुटाउनुपर्छ, जुट्नुपर्छ भन्ने कुराहरू थाहै छैन। अब फेरि कहिले के बोल्ने कहिले के बोल्ने गर्दाखेरि विश्वास नभएको हुनाले अर्काको नेतृत्वमा ठिक छ, हाम्रो विचार मिल्छ, तर चाहिँ काम कारवाही नमिल्ने हुनाले हामी नैतिक समर्थन सहभागी बनिदिने भनेर मात्र।
राप्रपाले आन्दोलनका लागि जिल्ला प्रशासन कार्यालयसँग भृकुटी मण्डप स्थानको माग गरेको थियो। तर जिल्ला प्रशासनले भृकुटी मण्डपमा पूर्व निर्धारित कार्यक्रमहरू रहेको भन्दै अन्यत्र सार्न आग्रह गरेको थियो। प्रशासनले जिल्ला सुरक्षा समितिको निर्णयका आधारमा राप्रपालाई सिफलचौर वा बल्खु क्षेत्रमा कार्यक्रम आयोजना गर्न आग्रह गर्यो। जसअनुसार राप्रपाले आफ्नो आन्दोलन बल्खुमा गर्ने घोषणा गरेको छ। भृकुटी मण्डप लगायतका आसपासका ठाउँमा शिक्षक आन्दोलन, राष्ट्रिय जनमोर्चाको कार्यक्रम भइरहेको हुँदा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालयले राप्रपालाई आफ्नो आन्दोलन अन्य स्थानमा गर्न आग्रह गरेको हो। यद्यपि गणतन्त्रवादी राजनैतिक दलहरू भने व्यवस्था परिवर्तन गर्ने भए संसदमा 2/3 ल्याएर देखाउन पूर्व राजा र राजावादीहरूलाई चेतावनी दिइरहेका छन्।
जनताको आन्दोलनबाट समाप्त भएकाले फेरि पुनर्जीवित हुनु भन्ने कुरा चाहिँ सही होइन। राजनीति गर्न छ पूर्व राजा ज्ञानेन्द्र, पूर्व पञ्चौरा भने आउन दल खोलेर राष्ट्रपति हौ, प्रधानमन्त्री हौ, सरकार बनाऊ, त्यो पो त बाटो त हामीले दिएको अधिकार। उनीहरूको निरङ्कुश त हामीले त्यो अधिकार पाउने थिएनौँ। बोले बापत, सङ्गठित भए मार्फत, विचार राखे मार्फत हामी कलिलो उमेरमा, म त 17 वर्षमा जेल परेको पञ्चायतको विरुद्धमा सहभागी हुँदा भनेपछि अहिले बरु आऊ ल राजनीतिक दल खोलेर आऊ, एकदम स्वतन्त्र सबले लिएर आऊ, जनता अभिमत लिएर आयो भने त त्यो त जसले पनि मान्नुपर्छ नि। अहिले षड्यन्त्रपूर्ण ढङ्गले अनि प्रतिक्रान्ति र प्रतिगमनकारी शक्तिलाई केही हजार मान्छेलाई सडकमा राखेर अनि आउँछ भन्ने भनेदेखि त अरू गणतन्त्रवादी राजनीतिक दलको मत त कति छ? 99% छ। पुरा संस्था बिउताउँछौँ भन्ने ढङ्गले जुन ढङ्गले होइन, यो बडो अनैतिक पनि हो, अराजनीतिक पनि हो र असंवैधानिक पनि हो।
अवस्था बदल्न व्यवस्था बदलौं भन्ने मूल नाराका साथ गणतन्त्रवादी राजनैतिक दलहरूलाई नवीन राजनैतिक समझदारीमा आउन आह्वान गर्दै राप्रपाले मंगलबार काठमाडौँको बल्खुमा प्रदर्शनसहित बृहत आमसभा गर्ने भएको हो। अहिलेको संविधान खारेज गरेर 2047 सालकै संविधानमा फर्किनुपर्ने, लोकतन्त्र सहितको राजसंस्था हुनुपर्ने र राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्ने राजावादीहरूको माग छ। त्यसो त चैत 15 को राजावादीहरूको आन्दोलनले हिंसात्मक मोड लिएपछि मंगलबारको आन्दोलनमा पनि हिंसा भड्किन सक्ने आशंका उब्जेको छ। हुन त चैत 15 को आन्दोलन संयुक्त जनआन्दोलन समितिले गरेको थियो, जसको जनकमान्डर दुर्गा प्रसाई थिए। प्रसाईले आन्दोलनलाई हिंसामा परिणत गर्न उक्साएको आरोप छ। प्रसाई अहिले फरार छन्। यद्यपि सामाजिक सञ्जाल मार्फत उनी सरकारलाई चुनौती दिने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। राप्रपाको नेतृत्वमा हुन गइरहेको मंगलबारको आन्दोलनका लागि गृह संयन्त्र समेत चनाखो बनेको छ।